यो चाहिँ बगले कालुङ्गे भन्छ यसलाई चाहिँ। ल साथीहरू, यहाँ पनि एउटा छाता जत्रै रहेछ। आज मलाई च्याउले साथ दिइरहेछ जस्तो लागिरहेछ क्या। ल साथीहरू, फेरि पनि मैले कालुङ्गे बगले भेटाएँ यहाँ। हेर्नु, च्याउ चाहिँ यसरी भेटिन्छ है। यसलाई चाहिँ भनिन्छ झ्याप्पै बगले कालुङ्गे। उतापट्टि पनि छ। अस्तिको साल हराएको केटा आज पनि उता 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 जाँदा त मामा कि मामा। ए। आमा, गुड मर्निङ आमा, गुड मर्निङ।
Good morning.
च्याउ हन्टिङ, च्याउ हन्टिङ।
उठ्नु साथै
च्याउ हन्टिङ, च्याउ हन्टिङ।
तल बिसिन्छ कर यत्तिकै आएछ अहिले।
ए, तिनीहरूले ल्याइसक्यो होला नि त्यो त। ल, पवन र म लाग्दै हो ल।
मामा भन्छ अनि देवा पनि जाने रे त।
जान्दा रे? उठेको छैन नि।
उठा न फोन गरेर।
ल साथीहरू, अब हामी च्याउ खोज्न जानु आँट्यौँ होइन। स्वागत छ हजुरहरूलाई फेरि हाम्रो अर्को ब्लगमा। मैले चाहिँ उठेर मुखै धोएको छुइनँ होइन, कोचेराइसकेको छु। ए, कस्तो फोहोरी रहेछ यहाँ नभन्नु होला, किनभने प्रकृतिले दिएको हो यो भनेको होइन। ल साथीहरू, अब हामी जङ्गल जान्छौँ होइन। अनि जङ्गल गएर तपाईँहरूलाई के कस्तो, अहिले चाहिँ लगभग लगभग च्याउहरू हन्टिङ सकिनु आँटिरहेछ, च्याउ हन्टिङ सकिनु लागेको छ होइन। सायद अब चाहिँ अन्तिम अन्तिम हुँदैछ, च्याउहरू अलिक भेटिनु छोडेको छ, तर अहिले कालुङ्गे निस्केको छ अरे भनेको सुनेको छौँ र अनि अब हिँड्नु लागेको होइन। धेरै पछाडि, धेरै पछाडि मतलब अब 2-3 दिन पछाडि भनौँ न, धेरै पछाडि त त्यस्तो हप्ता महिना दिन पछाडि त होइन। ओके साथीहरू, किप वाचिङ। अनि अर्को कुरा साथीहरू है, यो कराक्स चाहिँ मेरो हिजो मात्रै हार्पिकले धोएको होइन, हिजो मात्रै हार्पिकले धोएको। आज फेरि अब जङ्गल जाँदा फ्याँक हुने भयो क्या यो कराक्स। केही छैन, कुछ पाने के लिए कुछ गुमाना पड़ेगा। लु आमा, छिटो न, छिटो न हौ।
के हौ?
यसो खाजा साजा पकाउनु न हौ छिटो।
बिहान के को खाजा हौ?
अनि मलाई केही नखाइ जानु, छोराको माया लाग्दैन?
खालि सिङ्गडाहरू किनेर खाइजाऊ न।
छोराको माया लाग्दैन तपाईँलाई? हँ?
सिङ्गडाहरू किनेर खाइजाऊ।
अन्त छोराको माया लाग्दैन?
लाग्दैन है मलाई।
खोइ त।
बुढो भइगएको।
मेरो अलिकति के अरे दाँतमा समस्या छ अलिकति साथीहरू। ओइ फेतनी, फेतनी, मम्मीले बाल दिने भइरहेछ। फेतनी, उठिस्। ल साथीहरू, फाइनली हामी चाहिँ जङ्गल छिरिसकेको छौँ होइन। च्याउ हन्टिङमा मैले टोकरी पनि गतिलै बोकेर आएको छु है, तर आज हेरौँ पाउँछ कि पाउँदैन। टोकरी अनुसारको अब च्याउ चाहिँ पाउनु पऱ्यो परेन, त्यो चाहिँ होइन तपाईँहरूले जान्नु होला। ल साथीहरू, मैले यति चाहिँ दुई चार एक दुईवटा चाहिँ भेटिसकेको छु होइन, हन्टिङ हान्दै जाँदाखेरि। तर ओए! तर मैले सुनेको अहिले चाहिँ साथीहरू यहाँ जङ्गलमा एलिफेन्ट निस्किनु भएको छ अरे। हाम्रो एलिफेन्ट सरहरूसँग झुम्का भेट भयो भने चाहिँ कसममा यस्तो रनिङ हुन्छ कि कतिको रनिङ हुन्छ त्यो मलाई मात्रै थाहा छ होइन। अब चाहिँ यहाँ हिजो चाहिँ यहाँ एउटाले बाँदरले खाएछ, यो चाहिँ कालुङ्गे है, दामी खाएछ। यसको डन्डी भयो भने बोकेर जानुपर्छ। अनि निकालको, अनि यहाँ दुईवटा फलिरहेको रहेछ। यसलाई चाहिँ कोट्याएर निकाल्नुपर्छ है साथीहरू, यस्तो कालुङ्गेलाई चाहिँ। ए, ज्वरै आउँछ क्या होइन। यो पनि यसको बच्चा भइगयो। ए। ल, यो चाहिँ दुईवटा कालुङ्गे साथीहरू। ल साथीहरू, अर्को पनि है, मैले यहाँ बगले कालुङ्गे भेटाएको छु है। बगले कालुङ्गे चाहिँ यस्तो हुन्छ। अस्ति कति साथीभाइले च्याउको नाम पनि भन्नुहोस् भन्नुभएको थियो होइन। ल हेर्नुहोस् है, यो चाहिँ बगले कालुङ्गे भन्छ है यसलाई चाहिँ। ए, यहाँ यतै हो रहेछ, देख्नुभयो, तिनवटा छ, अनि यहाँ मुनि छ चारवटा। यो चाहिँ बगले पलाउँछ क्या तपाईँहरूको। यो पलायो भने चाहिँ यो भेटाएको ठाउँमा चाहिँ लगभग लगभग एक ठाउँ भेट्यो भने, एक ठाउँ दुई ठाउँ भेट्यो भने तपाईँहरूलाई भारी पुग्छ क्या, त्यस्तो हुन्छ यो चाहिँ। यसलाई चाहिँ बगले कालुङ्गे भन्छ क्या। यस्तो अब जस्तो यो अलिक फोरिएको ठाउँमा, फक्रिएको ठाउँमा तपाईँहरूले देख्नुहुन्छ होइन। ल हौ, सुकेको भाँच्यो कि कलिलो सुकेको रहेछ। यो चाहिँ बगले एक ठाउँ देख्नुभयो भने त्यहीँ घोप्टेर हेर्नु होला क्या, डुक्कुहरू पुरा उम्रेको हुन्छ। यसलाई भन्छ बगले कालुङ्गे। लगभग ए देख्नु हो, एक लटमै झन्डै साग पुग्छ क्या। यो चाहिँ हो बगले कालुङ्गे। अब यसको वरिपरि पुरै हुनसक्छ है डुक्कुहरू। म यसो पल्टाएर हेर्छु होइन, त्यसरी हेर्छु म यतातिर। अघि दुई चारवटा ए देख्नुभयो, यसरी बसेको हुन्छ, माटोको कलर हुन्छ क्या, देखिँदैन क्या हतापता यसको टाउको चाहिँ क्या फक्रुन लागेको। ए यहाँ पनि देख्नुभयो, ए हो, यसलाई भन्छ बगले कालुङ्गे। ए यसरी भेटिन्छ क्या यो चाहिँ। यता पनि खोज्नुपर्छ, हुनसक्छ क्या। ए यो चाहिँ बगले उम्रिन्छ क्या ल्याम्मै। यसो भेटाइयो भने चाहिँ ए यहीँ पनि छ, यसरी घोप्टेर हेर्नुपर्छ क्या, मतलब घोप्टेर मतलब पुरा टाङ फारेर घोप्टेर होइन नि, ध्यान दिएर यसरी हेर्नुपर्छ। यतैतिर हुन्छ कि आत्तिनु हुँदैन कि कालुङ्गे च्याउ पाएको ठाउँमा चाहिँ। तपाईँको म यहीँ मात्र घोप्टेर हेरिरहेको छु, घोप्टेर भन्दाखेरि उतामा टाङ लगाएर घोप्टेर चाहिँ होइन, नर्मल होइन बिस्तारो। अब लगभग लगभग छैन साथीहरू, यहाँनिर मैले भेटिसकेँ एक झमक चाहिँ। ए यति भयो एक झमकमा, यतातिर पनि हुनसक्छ क्या। ल साथीहरू, यहाँ पनि एउटा छाता जत्रै रहेछ। सुरुमा यसको टाउको पुछौँ, यसरी खप्पै राखौँ, राख्दा चाहिँ साले उत्तानो राखौँ। ल साथीहरू, आज मलाई च्याउले साथ दिइरहेछ जस्तो लागिरहेछ क्या। हेर्दै कत्रो हो यो त ब्या। ल साथीहरू, यो यत्तिकै भेटा होइन, धेरै पनि चाहिँदैन, दुई चारवटा यत्तिकै हेरेर घर कुद्दा हुन्छ। ल साथीहरू, फेरि पनि मैले कालुङ्गे बगले भेटाएँ। यहाँ हेर्नु, यहाँ छ होइन, ए यहाँ छ, त्यहाँ छ, यहाँ छ, ऊ त्यहाँ पर छ, ऊ परतिर छ। अब चाहिँ लगभग लगभग यति टिप्दा चाहिँ मलाई चाहिँ छाक पुग्छ होला क्या सायद। किन भन न, किनभने एकै ठाउँ यत्रो पाएपछि नि लगभग छाक पुग्छ क्या। तपाईँ हामीले यसरी चाहिँ भेटायौँ भने। तर यो हिजै कुनै चाहिँ हिजै फक्रेको रहेछ होइन। यो भनेको चाहिँ ओइ आज फक्रिनु लागेको भएर हो क्या। केटाहरू कराउँदै आउँदैछ, छिटो छिटो टिपिहाल्नुपर्छ नत्र अहिले फेरि ऊ मैले भेटेँ भन्छ क्या फेरि केटा, मैले भेटेँ भनेपछि सकियो क्या फेरि। ए यो चाहिँ पुरै कालुङ्गे हो होइन। तपाईँको यस्तोमा चाहिँ पुरा ध्यान दिनुपर्छ क्या फेरि पनि। यहाँनिर यो नि डुक्को भर्खर उम्रिँदै गरेको, यो चाहिँ अलिकति फक्रिसकेको। यसरी भेटाइयो भने चाहिँ लगभग लगभग आजको दिनलाई पुग्यो क्या। तर हन्टिङ हान्नु हो, हन्टिङ हान्नु आएको कहाँ पुगेर हुन्छ, हामी खोज्ने हो नि टन्नै होइन। यो एरिया चाहिँ अलिकति कालुङ्गेको एरिया रहेछ क्या साथीहरू, त्यो पनि बगले कालुङ्गे क्या। केटाहरूले आफूले च्याउ नभेट्दा मात्रै यो कराउने हो क्या। केटाहरूले च्याउ भेटेपछि नि म जस्तो यसरी चुप्प लागेर खोज्छ क्या। जस्तो म च्याउ भेटेर चुप्प लाएर बसिरहेको छु नि, केटाहरू कराएको कराएछ। केटाहरूले कराएर च्याउ भेट्ने होइन, च्याउ त खोजेर भेट्ने हो। लगभग लगभग यो एरिया सकियो होला जस्तो लाग्यो मलाई। ए होइन होइन, यसरी लुकेको हुन्छ क्या पत्ता मुनि। ल यसरी भेटाइयो भने चाहिँ यसकै छेउछाउ हुन्छ क्या। यसलाई चाहिँ भन्छ बगले कालुङ्गे, कालुङ्गे मात्रै त आयो त कति बोक्नु बोक्नु यार। निहालेर हेर्नुपर्छ क्या हेर्दा चाहिँ फेरि, किनभने यो पातको कलर हुन्छ कि यो च्याउ चाहिँ, जस्तै अब यो सुकेको पात हुन्छ नि, सुकेको पातको कलर हुन्छ क्या, त्यो हुँदा चाहिँ अलिक चिन्नु गाह्रो पर्छ क्या। ल साथीहरू, धेरै अलिकति लामो समयपछि चाहिँ यहाँ आमा छोरा छोरी, ए आमा छोरा बाउ चाहिँ एकै ठाउँ, छोरी पनि होला होइन, यो चाहिँ छोरी होला, एकै ठाउँ, ए छोरी रहेछ, एकै ठाउँ रहेछ होइन। यो चाहिँ बाउ हो होइन, यो चाहिँ आमा हो। म च्याउ विशेषज्ञ हो कि साथीहरू, म च्याउ चिन्छु क्या, च्याउ विशेषज्ञले च्याउ चिन्छ क्या। ए यहाँ रहेछ छोरी चाहिँ, ए छोरा चाहिँ यहाँनिर रहेछ, छोरा चाहिँ यहाँ रहेछ। ल साथीहरू, अब खोज्दै जाँदा खोज्दै गर्दा अघि 1-1.5 घन्टा हराएपछि चाहिँ हाम्रो देवासँग भेट भयो, हाम्रो अन्तरे बाबुसँग। हँ खोइ
यस्तो यो मिसिन
होइन, झरी च्याउ हो नि?
यो
अँ
ठुल्ठुलो छ, यो ठुल्ठुलो खानुहुन्छ?
हँ हो त नि झरी च्याउ। ए मजाले बोक्नु न।
बा माट्ने हो अनि जो अघि त्यहाँ यति भेटा झेप्रेक्कै
ल साथीहरू, हामीले यो यस्तो यस्तो पायौँ होइन, तर यो चाहिँ कुहिसकेको रहेछ, यो पनि बगले कालुङ्गे हो।
बगले हो। यो यस्तो जुङ्गा छ क्या भनेको यो खेतमा लिजिलिक्क भएको, तर किराले खाँदिएको छ है, किराले खाएको होइन यो।
त्यो अनि उयो भएको नि त, नबढेको, नबढेको क्या। ल साथीहरू, यस्तो च्याउ चाहिँ भेटायो भने फेरि यो चाहिँ सर्लक्कै तपाईँहरूले छोडेर हिँड्नु होला। फेरि कुकुरलाई कुटेर ढुट्टो बनाउने अवस्थामा पुगिन्छ। ल साथीहरू, अब चाहिँ हामी बाहिर बाटोमा निस्केको छौँ है। अब बाटोबाट चाहिँ हामी फेरि मासतिर लाग्ने सल्लाह ए कुरो छ, हेरौँ। ओहो, रुखहरू पो ढलेको रहेछ नि यहाँ त मान्दा, तर धन्न यही साइड ढलेछ। खोइ के कति भयो? खै हेरौँ खल घरको खै कति हो?
चिटिक्क
हो कालुङ्गे र कालुङ्गे त खैलमै जिङ्गलाला
छैन। लु न छिटो गएर ल्याउ न गाडी ल्याउ न, कता जाने? प्रकाश
खैलमै जिङ्गलाला।
डेमालाई पुगाउने भइगयो मलाई त।
होइन होइन, त्यो गाडी लिएर आउनु त भान्जा।
ल्याऊ लिएर गाडी।
भान्जा, हामी यही बाटो हिँडौँ कि, यही बाटो पाइन्छ किन भन न। अन्त यही बाटो उनीहरू अलिक बुढो बुढो छ क्या, कालुङ्गे कालो कालो हुन्छ नि त, बुढो बुढोले देख्दैन क्या कालुङ्गे। हो के, बुढोहरूले कालुङ्गे देख्दैन, छोडिराखेर हिँड्छ। हाम्रो दाउ परिहाल्छ नि, हामीलाई अलिकति आँखामा पोलियो पुगेको छ नि त। ल साथीहरू, यसलाई चाहिँ झरी च्याउ भनिन्छ है, यो चाहिँ झरी च्याउ हो होइन। अब यसले चाहिँ छाक पुग्नु, तर यो कालुङ्गे जस्तै मिठो हुन्छ कि, यसले चाहिँ फेरि छाक पुग्नुको लागि नि लगभग लगभग 4-5 घन्टा चाहिँ भुलिनै पर्छ एकै ठाउँमा छ जताततै, तर एकदम कम मात्रामा क्या। ए कालुङ्गेको जस्तै आउँछ क्या आउँदाखेरि, ए जुप जुप आउँछ क्या आउँदा चाहिँ, कालुङ्गे जसरी आउँछ क्या। यसलाई चाहिँ झरी च्याउ भन्छ। जरा पनि झन्डै झन्डै कालुङ्गेको जस्तो चाम्रो चाम्रै हुन्छ क्या उखाल्दाखेरि चाहिँ। यति चाहिँ मैले भेटाएको अहिले होइन। ल साथीहरू, फर्स्टको कालुङ्गे चाहिँ यस्तरी हुन्छ। अब तपाईँको यसको हँसिया बोकेर आउनुपर्ने थियो चाहिँ, त्यही मिस्टेक हो नि त। ए यसलाई चाहिँ भन्छ फर्स्टको कालुङ्गे चाहिँ एक्लै रहेछ होइन, छेउछाउ पनि हुन्छ यसको, बगले होइन रहेछ यिनीहरू चाहिँ। ए।
यसरी झरी भेटिन्छ साथीहरू, यसलाई चाहिँ भन्छ झरी च्याउ क्या। पुरुरुक आउँछ क्या, पुरुरुक गरेर आउँछ साथीहरू।
गाई के फिकर मान्छे नि लै लै सल्ले च्याउ छ बेगमा।
आज साथीहरू जङ्गलैभरि मान्छे नै मान्छे छ है कसम। कालुङ्गे अलिअलि भेट्दैछ हौ। ल साथीहरू जङ्गलैभरि आज चाहिँ मान्छे नै मान्छे, आज पूर्ण कि के भएर हौ यति साह्रो मान्छे?
यस्तो चाहिँ यो कस्तो भने नि रुखको फेदमा
त्यो कति भेटायो खोइ भाइ?
ए त्यो त यहाँ
यो र त्यो उस्तै हो त। ए उस्तै हो, एउटै हो।
त्यति चाहिँ भेटाइएछ हौ। आ निङ्गुरो त डन्नै भेटाइछ नि त नि। भाइले पनि प्लास्टिकमा दामी टिपेको कस्तो मान्छे नै मान्छे छ र।
ब्लग बनाउँदै हिँड्नुभएको कि?
होइन अस्ति आज मान्छे नै मान्छे, अस्ति पनि बनाउँदै हिँडेको थिएँ कि होइन।
जङ्गलैभरि मान्छे।
मजाले हेऱ्यो भने चाहिँ कालुङ्गे चाहिँ रहेछ क्या, कसले भन्दा पनि कालुङ्गे चाहिँ झुरुप पाउँदो रहेछ क्या।
के छ र तपाईँको?
मेरो च्यानल राईको छाउरो, RAIKOXAUR हो। ल ल भाइ ल।
म पनि बनाउँदैछु नि त।
ए हो, के च्यानल भन त? ल है साथीहरू, कालुङ्गे चाहिँ भनेको तपाईँहरूले च्याउको नाम पनि भन्नु भन्दै हुनुहुन्थ्यो होइन। च्याउ चाहिँ यसरी भेटिन्छ है, यसलाई चाहिँ भनिन्छ झ्याप्पै बगले कालुङ्गे।
ए कालुङ्गे
उतापट्टि पनि छ, यतापट्टि पनि छ होइन।
मैले यतापट्टि पनि रहेछ फोका फोका, यता पनि छ है।
तपाईँहरूलाई ल हेर्नुहोस्, यसलाई टिप्दा चाहिँ यतापट्टि सबैपट्टि छ। यसरी टिपेर जरासँगै टिप्नुपर्छ क्या, तर यसको चाहिँ जरा गाडिएको हुन्छ कि त्यो गइ आएन त। यो चाहिँ गाडो कालुङ्गे साथीहरू।
होइन
ल है,
त्यो
यो चाहिँ वर्ष चाहिँ यसलाई त मुनिको जरा निकाल्नु पर्ने हो, तर यसको चाहिँ जरा ए यसरी तलसम्म हुन्छ क्या नि। ल टिपेको चाहिँ देखा मजाले देखाइदिनु ल।
दामी दामी छ है, दामी छ है। खालि बाकेट
है साथीहरू,
भारी पुग्यो, भारी पुग्यो,
पुग्यो।
एकखानामा पुग्यो भारी।
तर साथीहरू यो चाहिँ फेरि मलाई मात्रै हुँदैन, यो भेटेको चाहिँ मैले मात्रै हो, तर यो घर गएपछि चाहिँ पुरै खलकलाई हुन्छ है साथीहरू।
फेटमै फेटमै
फेदमै हान्नुपर्छ होला नि, कस्तो हँसिया बोकेर आइएन रहेछ नि त नि, नत्र ख्वाप ख्वाप निक्लिन्छ, कस्तो मजाले निक्लिन्छ नि।
हुन्छ। ए साथी, कालुङ्गे वनको आज प्रकाश छोराले चाहिँ च्याउ हन्टिङमा ठुलै हात पारेको छ।
हो है, ल है साथीहरू, यतिको हात पर्नु भनेको चाहिँ
रवि लामिछानेले मात्रै ठुल्ठुलो माछा फेला पार्यो भन्थ्यो। आज हाम्रो छोरोले पनि निकै मजाले माछा फेला पारेको छ है।
यसरी आउँछ है तान्दाखेरि चाहिँ। माछा होइन, हामीलाई च्याउ,
सुक्खा सुक्खा डाँडाको माछा,
सुक्खा डाँडाको माछा।
सुक्खा डाँडाको माछा फेला पारेको छ।
यसरी चाहिँ भेटाइयो भने चाहिँ लब लब भारी पुग्छ क्या।
पुगिहाल्यो नि।
अब यति भए त नि म घर जाँदा भइगयो नि।
लु उतापट्टि लु।
ल साथीहरू यहाँ चाहिँ सकियो होइन, सकिएको छैन। यी देऊ यहाँ देखाउनु न यी।
ए ए खोइ हो रहेछ, हो रहेछ,
अरे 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 ए अचेरिका यो हो नि त डुक्कु भनेको। अरे
साह्रै डुक्कु रहेछ।
हँसिया ल्याउनु मिस्टेक भयो क्या त, हँसियाले कोटाएको भए चाहिँ
ल है साथी, प्रकाश छोराको कालुङ्गे हो, तर नसप्रेर
त्यो अघि भेटाएको देखाएको यस्तै हो नि। तर त्यो चाहिँ नसप्रेर क्या।
यता अब यहाँ कम त छैन आम्मामा, यता स्याहार।
ल ल साथीहरू, अब भनेको एकपट्टि सकियो हामीले होइन, अर्कोपट्टि हामी हन्टिङ हान्दैछौँ, मतलब हामी यसलाई उखाल्दैछौँ है।
ल अर्कोपट्टि हन्टिङ। आमामामा साह्रै दामी भेटो हो।
यसरी भेटाइयो क्या।
वाह कोपिला कोपिला है। ल है प्रभु, यसरी पाइँदो रहेछ है च्याउ चाहिँ।
ल
तपाईँहरूले पनि खोज्दा यसरी खोज्नु होला।
यसरी खोज्नुहोस् अनि र यसरी कोटाउनुहोस्।
यसलाई पनि अलिक हटाउ यसलाई
एकछिन कोटाउने, अलिक कोटाउने चाहिँ
ल है साथी, एक डालो बनायो है प्रकाश भन्ने एउटा राईको छाउराले चाहिँ च्याउको छाउरा भेटायो।
रहेको छाउरो च्यानलमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अरूमा पनि पहिला हेरौँ न।
राईको छाउराले चाहिँ च्याउको छाउरा भेटायो आज।
छाउरा भेटाएको छु साथीहरू मैले। अब म यसलाई यस्तरी खन्छु क्या अब चाहिँ होइन।
है गाइस, यहाँ त
ब्यागे रहेछ है साथीहरू, ब्यागे।
हुनुहार पार है मलाई चाहिँ गाइस।
ल अब ए यसरी निकाल्दा चाहिँ उसको चाकसम्म आउँछ क्या।
ल हन्डिङ
ए
साह्रै मजाको फेला पर हो यो। सायद यो सालको सबैभन्दा फर्स्ट राम्रो यही होला।
यो सालको सबभन्दा दामी कालुङ्गे चाहिँ आजै भेटाएको।
आजै यो भेटाएको।
अस्तिको एक लट भेटाएको थिएँ, तर त्यो चाहिँ एक मुठी मात्रै थियो।
अच्छा गाइस, मेरोमा चाहिँ कमिलाले चाम हानिसकेको है गाइस।
यो त्यही भनेको।
खोइ त यो हान्ने ठाउँमा चाहिँ ए राईको छाउराले च्याउको छाउरा भेटाएर दुःख गर्दैछ है गाइस।
ल है साथीहरू, यस्तो रे है, यसरी आउँछ है।
है यसो हाम्रो राईको छाउरालाई यो च्यानल हेरेर चाहिँ लाइक सब्सक्राइब सेयर गरेर सबैमा यसरी च्याउ टिप्नु भनेर
बधाई। माया दिनु होला।
जानकारी गराइदिनु होला।
ए यहाँ मुनि त यस्तो पो हुँदो रहेछ।
तर नखाने च्याउ चाहिँ नखानु होला, जानेर चिनेर मात्रै खानु होला है गाइस। च्याउले मातेको रेकर्डहरू पनि धेरै छ, नचिनेको च्याउ नटिप्नु होला, चिनेर पक्का हो भनेर ग्यारेन्टी भएपछि मात्रै टिपेर घरमा लगेर पकाएर पनि एकजनाले मात्रै खाने पहिला, अनि त्यसलाई आधा घन्टा जति वेटिङ गर्ने अनि मात्रै बाँड्ने है।
हो, यो चाहिँ फेरि हामीले पहिला त्यो पनि धेरै होइन, आधी घन्टा जति वेटिङ गराउने, आधी घन्टा जति वेटिङ गराउने होइन, त्यसपछि चाहिँ
अनि मात्रै हन्डिङ सबैले पाकेको चाहिँ हन्डिङ गर्ने।
त्यसपछि मात्रै खाने
वा च्याउ त एकैजनामा एक बागेट भयो।
भयो भने नि। अब अघि देवाले भेटेको यस्तै हो, तर त्यो चाहिँ अलिक नसप्रेको क्या।
तर त्यो सप्रेन मलाई त टिपुङ कि नटिपुङ के गरौँ गरौँ।
होइन नि, यस्तो त बगलै पाउँछ त यता कालुङ्गे त।
है साथीहरू, च्याउ यसरी पाइँदो रहेछ। अनि
ओके साथीहरू, फाइनली हामीले यहाँको चाहिँ सिलिक पारेछौँ, तर हेर्दौँ
फाइनली ऊ पर एउटा छ, फाइनली ऊ पर भित्र ऊ पर
एकछिन हाम्रो देवाले पनि देख्नुभयो जस्तो छ एउटा।
छ, ऊ त्यो ऊ पर, अब त्यसको फेदमा पर पर अगाडि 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 यता यो यता यता ऊ त हौ त होइन हो ल ल राईको छाउरोले आज
यहाँ ए यहाँ अरू पनि हेरौँ। दनक पारे दनक।
रवि लामिछानेले भन्दा मजाको डाँडाको माछा फेला पारेको छ, ठुल्ठुलो एक बाकेट। ल अब
ल साथीहरू, अब फेरि एकचोटि हामी हन्टिङ हान्दैछौँ। ल हाम्रो देखाएको पनि देखाइदिनु न त एकचोटि, देखाएको देखाइदिनु त।
हुन्छ च्याउभन्दा नुन गरेको थिएँ
निङ्गुरो हल्ला गर्दै बजीहरूले धेरै भेट च्याउ त यतै भेटिन्छ नि हौ बडा। र अर्को कुरा चाहिँ साथीहरू, आज हाम्रो छ्यामाले पनि मलाई पनि भन्नु है भन्दै अस्ति टिकटकमा भन्दै हुनुहुन्थ्यो, नम्बर पनि दिनुभएको थियो। मैले सोचेँ ए टिकटक ब्यान्ड हुँदैन होला भनेर म कल गर्छु जाने बेला भनेर सोचेको थिएँ छुनालाई, तर अनफर्चुनेटली मेरो टिकटक चाहिँ ब्यान्ड भयो होइन, पर्मानेन्टली ब्यान्ड गरिदियो। गरेपछि चाहिँ मैले छ्यामालाई उयो गर्नु पाइनँ, कन्ट्याक्ट गर्नु पाइनँ। त्यसको लागि यही भिडियो मार्फत भन्छु हाम्रो छ्यामालाई, very much very much sorry Chhyama होइन। अब त्यही हो, त्यसरी हामीले कन्ट्याक्ट गर्नु सकिनँ कि छ्यामा। मेरो ब्लग उयो च्यानल पनि, ए च्यानल टिकटक आइडी पनि ब्लक भयो, तपाईँको नम्बर पनि त्यहीँ थियो। अस्ति भिडियो ब्लग हेरेको थिएँ मैले, म पनि जान्छु भन्दै हुनुहुन्थ्यो, तर हामीले त्यसरी अनि फेरि एक अनफर्चुनेटली आइयो भनौँ न सडनली, त्यही भएर पनि कन्ट्याक्ट गर्नु पाइएन। त्यसको लागि I'm so sorry Chhyama. र नेक्स्ट टाइम आइएछ भने स्योर स्योर। ए गइसक्यो हाम्रो केटाहरू।
होइन, जङ्गलमै छ।
पवन भान्जा आज पनि झन्डै, आज पनि हेर नि त, अस्तिको साल हराएको केटा आज पनि उता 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 जाँदा त मामा कि मामा, बाटो कता कि बाटो कता।
बाटो यहाँ छ भनेको उहाँबाट उभिएर फेरि उतै गएको त।
होइन हौ, हामी यस्तो थियौँ, तपाईँ मामा उता हुनुहुन्थ्यो, दिदी घर यता हुनुहुन्थ्यो क्या। अनि यता र यता कराएको कराए बाटो चाहिँ यता छ,
होइन हौ, मैले बाटो यता कि यता भन्दैछु त नि।
होइन, गाडी कुदेको यहाँ आवाज सुन्नु नि।
ल आमामा अदुवाको खोक्टाङहरू त नि।
यताबाट पनि सुन्नु।
यहाँ हेर्न भाइ, यहाँ देखाइदे।
ल साथीहरू, फाइनली हामीले च्याउ पनि खोजिसक्यौँ। अब हाम्रो च्याउ पनि मेरो यति भयो, मेरो चाहिँ एक टोक्री नै समथिङ भयो होइन। केटाहरूको यति यति खोइ खोइ कति भयो?
यी निङ्गुरे भाइ।
आमामामा निङ्गुरे मात्रै भेटाएको छ, भान्जाले पनि टोट्नै भेटाएको छ नि। हैट, यति भेट्दैमा गान्जी फु गान्जी खुसी। ल साथीहरू, अब चाहिँ हामी तपाईँहरूलाई एकैचोटि घर गएर देखाउँछौँ। ओके, किप वाचिङ। ल ल त साथीहरू, फाइनली हामी घर आइपुग्यौँ। हाम्रो च्याउ भान्जाले यहाँ विश्राम गरिसकेको छ।
छोड्नु खोइ खोइ, ए कहाँ छु? ल फेरि आमालाई कालुङ्गेको गिफ्ट, कालुङ्गेको गिफ्ट, गिफ्ट ल ओके। निङ्गुरे मात्रै भेटेर कहाँ ढिल्ली कुदिन्छ नि भेट्नु, डरले कामदै हुन्छ नि।
यो सल्लो।
ल ल ल ल ल, यसलाई भन्छ बढी च्याउ विशेषज्ञलाई सोध्नु नि, कता उता आमालाई सोधेको। यो चाहिँ बाँदरले आएको र पनि यसो लिएर आएको नि, अन्त बाँदरले हानिदिएको क्या। यसकै ठाउँमा फेरि यो भेटाएको, खोइ अर्को ठुलो यसकै ठाउँमा एउटा यो सँगै थियो नि। अँ बाँदरले हानिदिन्छ नि, बँदेल बाँदरहरूले हानिदिन्छ नि। यो चाहिँ साथीहरू, यो चाहिँ झरी च्याउ है, यो चाहिँ मैले झरी च्याउ भेटाएको होइन।
कालुङ्गे मात्रै
यो सबै कालुङ्गे छ, यसपालिको लट चाहिँ कालुङ्गै मात्रै छ। हो कत्रो कत्रो कालुङ्गे।
सरले त खासै रहेन सर।
के हो के हो, कस्तो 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 लाग्यो?
काटौँ ल, काटौँ।
जे पाइ त्यही नबोल न, चाँडा नबोल न, होइन हौ नातिलाई भन्नु त छाडा नबोल अरे भनेर।
कालुङ्गे भोलि पनि भेट्छ होला दादा।
काबु हो अनि कहाँ कालुङ्गे नहेरी सल्ले मात्रै खोजेर सेतो सेतो खोजेर कुद्छ अनि।
निङ्गुरे
आउनु खोजेर च्याउ खोज्नु गएको मान्छे।
ल कति खोज्यो? खोइ खोइ खोइ, यता यता देखाउनु न तपाईँले। के अरे? ए ल साथीहरू, अब म चाहिँ यो चाहिँ आधी उधी घरमा लागेर आधी उधी चाहिँ हामी पेल्टीमारी पुऱ्याउनु जानु लागेको छौँ।